युट्युब च्यानलमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। साथीहरू, आजको दिन पनि यसरी सुरुवात भइरहेछ। आज हामी सबात दिन अथवा आज सातौँ दिन हो, हामी प्रभु येशूको महिमा गर्नको लागि आज उहाँले को सबात दिन मनाउनको लागि हामी चाहिँ चर्च जाँदैछौँ। हामी चाहिँ सरसफाइ गरेर रेडी, खानासाना खाएर रेडी बनाएर भएर चाहिँ जाँदैछौँ। अनि मामालाई चाहिँ मेरो ससुराबा, कान्छा ससुराबा मामालाई त्यहीँ रुममै छोडेर हामी जाँदैछौँ। जय मसी मिना बहिनी, जय मसी। सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ शान्ति हुनुहुन्छ?
एकदम ठिक छ हामी पनि।
भ्लग बनाइरहनु भएको छ?
अनि बाबुलाई सन्चै छ?
बाबु जय मसीह।
जय मसी। सन्चै हुनुहुन्छ? जय मसी, जय मसी। जाउँ। सरिता दिदी जानुभयो क्या? ए ए ए बाइक रहेछ कान्छा, निजो जोड्नेमा कान्छा गेमन ताजो ने बा बा बा। सरिता दिदी जानुभएछ क्या है? जानुभयो होला।
कति बज्यो? ढिलो भएको छ नि आज?
आज लगभग अहिले छ कति 6 मिनट मात्रै छ। हो, यो रुखलाई बाबुले, यता बाबुले क्रिसमस ट्री भन्छ, चिन्दो रहेछ। क्रिसमस ट्री हो है बाबा भन्छ। ल, चर्च नजिकै आइसक्यौँ हामी, यही हो चर्च। ओके, ल साथीहरू सबैजनालाई जय मसी, जय मसी, जय मसी। हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ। अब चाहिँ हाम्रो जय मसी चाहिँ सुरु हुन्छ। अब चाहिँ हामी भित्र पस्नुपर्ने हुन्छ, चप्पलहरू यता राख्नुपर्छ। जय मसी आमा, जय मसी, जय मसी अङ्कल, जय मसी। साथीहरू, हामी सङ्गति सकेर अब रुमतिर जाँदैछौँ। सो यहाँनिर आज के भयो भन्नुहुन्छ भने आज यो चैत्र महिनाको 30 गते अनि भोलि चाहिँ यो 81 सालको अन्तिम दिन हो। अनि त्यसले गर्दा चाहिँ हाम्रो यहाँ मण्डलीमा के हुन्छ भने यो मण्डलीको एउटा नियमअनुसार वर्षको अन्तिम दिनमा बप्तिस्माको कार्यक्रम हुन्छ। अनि त्यसको लागि म बप्तिस्मा लिन गइरहेको छु। अनि सो त्यसमा अलिकति क्लास भइरहेको थियो हाम्रो, आज क्लास पनि भयो। अनि भोलि बिहान पनि छ क्लास। अनि भोलि लगतै हामी बप्तिस्मा पनि लिन्छौँ। अनि केहीजना छौँ हामी बप्तिस्मा लिने, त्यसमध्येमा म पनि एउटा हो। र त्यसको लागि चाहिँ अलिकति क्लासमा बस्दा आज अलिकति अबेर जाँदैछौँ रुमतिर। त्यही हो साथीहरू है, एकदम खुसी लागिरहेछ। सबैभन्दा ठुलो कुरा त मैले सबैको जो मुक्तिदाता र उद्धारकर्ता, असल र सर्वव्यापी सर्वशक्तिमान परमेश्वरलाई पाएँ, त्यही ठुलो कुरा हो। मलाई आनन्द लागिरहेको छ, खुसी छु। र त्यसको लागि म भोलि बप्तिस्मा लिँदैछु। त्यसमा मण्डलीका साथीहरू र विश्वासी साथीहरूले यदि मेरो ब्लग हेर्दै हुनुहुन्छ भने मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला, त्यही भन्न चाहन्छु है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ है। अनि त्यसपछि यहाँ म चाहिँ बाबुको लागि त्यो फ्राई राइस रेडी गरिसकेको छु।
अनि यता ससुरामा मामा यता हुनुहुन्छ, अनि हाम्रो गेमनी यता, अनि उहाँहरूले त्यो खाँदै हुनुहुन्छ। म चाहिँ फेरि अब कहाँ जान आँटिसकेँ भने त्यो अस्तिको के अरे यहाँ छिमेकी त्यो के अरे भान्जा भान्जीको रिजल्ट हेर्नको लागि चाहिँ म बजारसम्म स्कुलसम्म जाँदैछु। त्यहीको लागि चाहिँ म निस्किन आँटिसकेँ है त। साथीहरू, म चाहिँ अब स्कुल हिँड्न आँटिसकेँ। अहिले चाहिँ लगभग 5 बजिसकेको छ। अनि मैले त्यहाँ स्कुलमा फोन गरेको, अनि त्यहाँ सर मिसहरू म्याडमहरूले आउनुहोस् रिजल्ट हेर्न भनेर त्यही सुझाव दिनुभएको थियो। अनि त्यही भएर म चाहिँ जान आँटिसकेँ है त। अब अलि छिटो छिटो चाहिँ जानुपर्ने हुन्छ। यताको प्लटिङको बाटो गर्नु पर्ला जस्तो लाग्यो मलाई। अब अटोमा जानुको लागि चाहिँ 50 रुपियाँ खर्च भइहाल्छ। अब अरू 50 रुपियाँले चाहिँ त्यो बाबुको लागि केही खानेकुराहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ त्यहाँ इन्भेस्ट गर्न सकियो नि त। अनि त्यसले अब चाहिँ एक्लै छु त्यहाँ, उसको बाजेकोमा मतलब हजुरबुवाकोमा चाहिँ छोडेर गएको छु कान्छालाई। उहाँ चाहिँ मेरो कान्छा ससुराबा हुनुहुन्छ। साथीहरू, म चाहिँ बजारको नजिक आइसकेको छु। मेरो पछाडिको ब्याकग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ, कति मजाले, कति एकदम त्यस्तो ब्युटिफुल आउँछ, यस्तो गजब छ है, एकदम नेचुरल छ यता पछाडिको। त्यहाँदेखि म चाहिँ यहाँ स्कुलको नजिकमा आइसकेँ। अब चाहिँ भित्रबाट म त्यो उसको चाहिँ रिजल्ट लिएर आउनुपर्छ। के छ, अफिसमै जानुपर्छ होला। यस, नमस्कार।
नमस्कार सर।
के अरे त्यो वर्षाहरूको, नमस्कार, त्यो वर्षाहरूको चाहिँ ऊ रिजल्ट त अघि हेर्न आउने भनेको थिएँ।
हजुर सर। हजुर।
त्यहाँ उस के अरे म उता चर्च गएको, अनि त्यहाँ फेरि काम भएर त्यहाँ आउनु पाइएन, त्यहीको लागि आएको।
वर्षासँग ए अघि आमा आउनुभएको थियो।
हजुर, ठुली आमा,
हजुर। अब को हुनुहुन्छ है आउनुभएको थियो, को भन्नुभयो, के भन्नुभयो त्यहाँले आफूलाई?
ठुली आमा होला।
आउनुभएको थियो, तिमीलाई लेखेर चाहिँ दियो होइन। मैले मेरो 4 क्लासको मैले वर्षाको लेखेँ, अनि मानवको अर्को प्रिया हो कि के नाम गरेको नाम।
हजुर, प्रिय हो। साथीहरू, म चाहिँ त्यहाँबाट निस्किसकेँ। अनि सो राम्रो नै गरिरहेको रहेछ क्या केटाकेटीले। अनि ए प्लस ए प्लसमा, अनि वर्षाको मात्रै थोरै के छ भने लगभग थोरै अङ्कले जिपिएसले चाहिँ बी प्लसमा कटेको छ, नत्र दुवैको ए प्लसमै कट्ने रहेछ। ठिकै छ, राम्रै। साथीहरू, म चाहिँ यहाँ गाडी किन्नको लागि यहाँ आइसकेँ। अर्को यस्तैमा छैन, यस्तैमा
त्यसको माथि
छैन रहेछ। यो मात्रै रहेछ स्पाइडरम्यान। कति रुपियाँ हो यसको?
140।
140।
स्पाइडरहरू ब्याट्रीवाला त छ, केही हेभीवाला
यही गाडी नै लगिदिउँ भन्ने हो। यो लाइटवाला त होइन, लाइट त होइन, लाइट होइन होला, यो नर्मल नै होला।
लाइटवाला।
नर्मलै हो। मसँग नि क्यास छैन के, मसँग 50 रुपियाँ मात्रै छ।
क्युआरै भयो भने के उता नि पसल बन्द हुने भयो दाइकोमा।
साथीहरू, म चाहिँ त्यहाँ उसमा जानुपर्ने भयो, के भन्छ एटिएममा। त्यहाँ चाहिँ क्युआर छैन रहेछ। उहाँ दाइले चाहिँ त्यहाँ क्युआरमा पनि गर्नुहुन्छ, दाइ हुनुहुँदो रहेछ। अनि त्यही भएर म एटिएम जाँदैछु, कुमारी ब्याङ्कमा जानुपर्ने हुन्छ, किनभने हस्पिटल रोड। एटिएम चाहिँ यहाँ छ कुमारी ब्याङ्कको। त्यहाँ चाहिँ पैसा आउँछ कि आउँदैन त्यो कुरामा छ। Hi, hello hello.
Wait a moment. Your transaction is being processed.
पैसा निकाल्दैछु। अनि मैले चाहिँ पैसा निकालिसकेँ। अब चाहिँ मैले मामाको लागि एउटा गस किन्नुपर्ने हुन्छ। त्यो गस चाहिँ त्यो मेडिकलमा सोध्नुपर्छ होला, मेडिकल त्यहीँनिर छ। अनि त्यहाँबाट चाहिँ मैले त्यो मामाको चाहिँ त्यो उसको औषधि लगाउनु पर्छ अरे, कपास भनेपछि गसै ल्याउँछु होला सायद, त्यही नै हो।
शङ्कर मेडिकलमा जानुपर्ने छ। त्यो गज छ दाइ, गज कपास जस्तो भए नि हुन्छ। त्यो गज चाहिँ कहाँ पाउँछ? यस्तो फार्मेसीमा पाउँदैन, त्यो अर्को हुन्छ नि त्यो नर्मल खालको।
ड्रेसिङ गर्दैन।
ए यो यताको त्यो गणेश ए शिव मेडिकल त्यहाँ पाउँछ हो। ल यहाँ चाहिँ नपाउँदो रहेछ साथीहरू, अनि त्यसको लागि चाहिँ म उतै जानुपर्ने हुन्छ। आज त यता न उता गरेको छ। शिव मेडिकल चाहिँ यहाँ छ, यो चाहिँ बन्द भइसकेको रहेछ जस्तो लाग्यो। दाइ गस पाउँछ? पाइन्न? गस छ। 50 रुपियाँ कति आउँछ?
30 रुपियाँ आउने हो, 30 रुपियाँ आउँछ यस्तो।
हजुर यो कति रुपियाँ रे? 30 रुपियाँ।
के गर्नु लाग्यो खासमा त्यो?
त्यो त मैले ब्लग बनाइरहेको छु। यो 20 रुपियाँ भन्नु कि 30 भनेपछि 50 रुपियाँको दुईवटा हुने भयो,
50को 40को दुइटा आउने हो तिम्रो।
दुईवटा हुने भयो। अनि तिनवटा दिनुहोस्, म 10 रुपियाँ थप्छु। अर्को हुन्छ नि दाइ त्यो उसमा बेरेको क्या, यत्रो लोला हुन्छ नि, त्यो छैन,
घाउ पाक्छ, स्ट्यान्ड गरेर गज हुन्छ कि यो
त्यत्रो यत्रो लोला हुन्छ नि, त्यसमा अलिक बढी रोल नै भयो जस्तो लाग्थ्यो। त्योभन्दा त यो राम्रै हुन्छ होला, यो एकदम बेटर हुन्छ होला त्यसको लागि त्योभन्दा।
अस्ति यो ब्यान्डेज बाँध्नुभन्दा यो भित्रतिर मलम लगाएर बाँधिदिने, अनि बाहिरबाट यसले बाँधिदिने, कुरो बुझ्यौ?
हजुर
चट्टै घाउसँग मलम लगाएर राख्छ।
यो चाहिँ उसको लागि हो दाइ, त्यो के भन्छ त्यो पाइल्सको लागि त्यो तेल लगाउनलाई मात्रै हो। यही भए नि हुन्छ होला, यही भए नि हुन्छ।
हुन्छ भाइ, त्यसो भाइ सस्तो पर्छ भाइ।
यो सस्तो पनि पर्छ नि। सरी कति रुपियाँ हो यसलाई?
15 मार्च भाइ।
त्यसो भए यो दिनु, 50 रुपियाँको यो दिनुहोस्। दिदी साउनी दिदी केरा लग्ने भने दिदी। हजुर जय मसी दिदी। सन्चै हुनुहुन्छ? मलाई एक दर्जन केरा बनाइदिनु है। कति छ यसलाई?
120। अङ्गुर 200 रुपियाँ।
यो र यो एउटै त होला। हुन्छ एउटै यो बनाइदिनु।
चारवटा लाग्यो।
120। सुन्तला कसरी छ? सुन्तला कसरी छ? हजुर 80 है।
180।
अहिले त गएछ यो सिजनै छैन नि, ए त्यही भएर।
हजुर, स्टोर गरी गरी राख्छ किन उनी स्टोर भाडा जोड्दो
हजुर हो। नभएपछि यो 1 किलो बनाइदिनु मिल्छ होला, अलिक कि 10-20 रुपियाँ मिल्दैन।
मिल्छ, राख्नु
ल साथीहरू म चाहिँ यहाँ फलफुल किन्न आएको, यहाँ गयो उनीहरू, म आफै राख्छु।
राखिदिनु म
साथीहरू मैले चाहिँ यहाँ के के बनाएँ भन्नुहुन्छ भने यहाँ 1 किलो सुन्तला बनाइसकेको छु, अनि एउटा चाहिँ मैले 1 दर्जन केरा बनाइसकेको। अब चाहिँ म जानुपर्ने हुन्छ, पैसा त्यतिले फिर्ता दिनुभयो भने। तपाईँलाई देखाइरहेको छु, कुनै त्यस्तो अप्ठ्यारो त पर्दैन?
पर्दैन के मलाई के को अप्ठ्यारो
ए हस्, कोही मान्छेले आफ्नो प्राइभेसीको लागि रिसाउँछ कि दिदी, त्यसले गर्दा म अलिकति अप्ठ्यारो पनि लाग्छ, डर पनि लाग्छ। आफ्नो पो खिच्दा राम्रो हुन्छ होइन, अरूको त कहाँ रिसाइहाल्छ त।
खिचिदिनु के हाम्रो पनि मेरो टाइम
अझ तपाईँहरूको यहाँ पसल छ, यो पसलको पनि अझ ऊ भएको होस्। ल हुन्छ दिदी, म लागेँ, जय मसी।
हुन्छ।
हस् म लागेँ दिदी। ल साथीहरू म चाहिँ अब लगतै त्यो गाडी किन्नुपर्ने हुन्छ बाबुको, अनि त्यसपछि त्यहाँबाट जान्छु होला। साथीहरू म चाहिँ यहाँ आइसकेँ यो प्लस स्टोरमा। 100 कति रे? 40, 130 दिनुहोस्। अनि यहाँबाट जाँदैछु। हामी चाहिँ यो टोइस जो खेलाउनाहरू छ यहीँबाट मात्र लग्छौँ। अनि आज चाहिँ यहाँ दाइ हुनुहुँदो रहेछ, अनि यता नानी दाईको छोरी। दाई तपाईँको हो? तपाईँ जाने? ल त आउनुहोस् त, त्यसो भए पुगिहालेछ नि त। आम्बो, अलि तलतिर बस्नुहुन्छ कि साथी छ? ओहो, स्वागत छ मेरो ब्लगमा। बुढो
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
नदेखाउनु के?
सन्चै हुनुहुन्छ?
सन्चै।
ए ल, तपाईँहरू अप्ठ्यारो मान्नु भएको जस्तो लाग्यो, मैले खिच्दैन। ल त बजार आउनु भयो?
बजार।
ए
बजार आउनु मात्रै हो?
पैसा सैसा निकाल्न आउनु भयो होला परदेशीको परिवारहरू, त्यही हो त बजार आउने त त्यही।
होइन।
अब त्यहाँनिर के छ र, सपिङ गर्न आउनु पर्यो। साथीहरू म चाहिँ यहाँ अटोबाट झरिसकेँ, अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ। हेलो भनिरहेको छ त्यहाँको एकजना बाबु मेरो बिउर्स हुनुहुन्छ, उहाँ चाहिँ म बाइकमा जाँदै हुनुहुन्थ्यो, अनि म चाहिँ यता स्वात्तै देखिएन। डन टडान त्यतेरी नराङ भित्रै बा आनन्दजी नराङ और कान्छ जेतेरी नगना राजा नराङ हाँ अरे जाको कै मानिस जाको जाते कौँ आगो जुन नाला नितिरै नै आइनिले नै केन। अब स्पाइडरम्यान गाडी रा यहाँ आऊ यहाँ स्पाइडरम्यान गाडी है तेरी नबजे आला गइरिस कान्छ नबजे आला गइरिस गइरिस हटार नबजे आला यो कुनी हो तपाईँ गराउँक हटार नबजे आला यो कुनी हो यहाँ। ल साथीहरू म चाहिँ रुममा आइपुगेँ, आजको लागि यति नै। अनि मैले बाबुको लागि लिएको फलफुलहरू यिनीहरू नै हो। ल ओके, ल साथीहरू हामी चाहिँ अब खानासाना पकाएर खानुपर्ने हुन्छ। खुसी छ बाबु। आऊ नबज्याला यो कोट आऊ नबज्याऊ सामान्य
स्पाइडर गाडीले
नौ आउडी कैदी 15 रुपियाँ दिछ तरोललाई
कपास
नौ छ कपास हो त्यो आउडास दिछ कैदी हो त्यो हो त तासी दिछ चक्की दिए नौ गेन अब न त गालो मागालो हो त्यो मागेन हो गाई बाँध्यो त कैदी हो बाँध्यो त त्यो तासी दिछ है नौ आरो नाच दाने नबजे उनी उन्डेस किसका ना दोको दिन्यु नाला एने उइन्यु ना दानेल उइन्यु। साथीहरू आजको लागि ब्लग यति नै हो। एज बुवाको मामा मलाई चाहिँ नुकुई क्यालो त्यो आफटो नौ ख्रौँ तौ बाँधी जानु चुकुती। आजको लागि ब्लग यति नै हो। यहाँहरू सबैजनाले ब्लगलाई माया गरिदिनु भयो, सबैलाई धन्यवाद दिँदछु। बाँकी कुरा अर्को दिन अर्को ब्लगमा भेटौँला है त। यहाँहरू सबैको जय होस्। Thank you.